जय होस्, पुनः पुनः जय होस्। बच्चाहरू, साना बच्चाहरू, काखे बालकहरू या भर्खर जन्मेका बच्चाहरू बडा मजासँग रुन्छन् र आमा, खास गरी आमा अनि बाबा परिवारले उसलाई नरो भन्ने कन्भिन्स गर्छ। नरो बाबा, नरो नरो नरो, रुनु हुँदैन के तोला। Can you imagine it? बच्चा रुन्छन् है, आमा बाउले उसलाई नरो भनेर कन्भिन्स गर्छन्, हो होइन? यो सभ्यताले सिकाएको गलत शिक्षा हो, गलत परिपाटी हो। एउटा कुरा याद राख्नुहोस्, आमा बाबाले छोराछोरीलाई सिकाउनु अपराध हो। के हो रे? Never ever teach to your children. तपाईँका बच्चा बच्चीहरू कुनै पनि मामलामा तपाईँभन्दा कमजोर छैनन्, शारीरिक रूपमा बाहेक। मानसिक रूपमा उनीहरूको जति मेमोरी हाम्रो हुन्छ हुँदैन, सिक्ने क्षमता उनीहरूको जति हाम्रो हुन्छ हुँदैन, बुझ्ने क्षमता पनि उनीहरूको जति हाम्रो हुँदैन। उनीहरूले त आँखा हेरेर थाहा पाउन सक्छ यो बाउ रिसाएको छ कि आमा रिसाएको छ, ठ्याक्कै हो होइन? हामीले थाहा पाउँदैनौँ। त्यो थाहा पाएको भए चाहिँ न बिहे हुन्थ्यो न डिभोर्स हुन्थ्यो। आँखा हेरेर थाहा पाएको भए ल यो मोरीसँग बिहे हुँदैन भनेर पहिल्यै थाहा हुन्थ्यो नि। कहाँ थाहा पाउनु हो, डुबेपछि थाहा पाउँछ उनीहरू। आँखा हेरेर थाहा पाएको भए डिभोर्स कहिले पनि हुँदैन, किनकि त्यो आँखाले बताइरहेको हुन्छ, ऊ रिसाएको हुन्छ, चिच्याएको हुन्छ, कराएको हुन्छ, तर त्यो आँखामा अझै प्यार हुन्छ, त्यो पढ्न सक्दैन यो लाटो बुङ्गोहरूले, अनि त्यही कारणले डिभोर्स भइदिन्छ। त्यसकारण त्यो कुरा त आँखाले बताइरहेको हुन्छ, शब्दले जे गाली दिए पनि प्यार त आँखाले लुकाउनै सक्दैन। किन इमेजिन, आँखाले झुट बोल्नै सक्दैन, तर हामी त्यो बुझ्दैनौँ, बच्चाले बुझ्छन्। त्यसकारण यो कुरा बुझ्नुहोस्, बच्चा, साना साना बच्चाहरू हामीभन्दा जहिले पनि सुपिरियर हो। त्यसको कारण के त भने 14 वर्षपछि हाम्रो ब्रेन बिटा लेभलमा आएर बसिदिन्छ। 14 वर्ष मुनिका बच्चाहरू जन्मैदेखि अल्फा लेभलमा हुन्छ। अल्फा लेभल भनेको त एकदम शान्त लेभल, जहाँ दायाँ मस्तिष्क र बायाँ मस्तिष्क दुवै साथसाथ चलिरहेको हुन्छ। बिटामा गएपछि बुद्धि मात्रै चल्छ, तर्क मात्रै चल्छ, विचार मात्रै चल्छ र भाव चाहिँ त्यहाँ जोडिँदैन। भाव चल्दा फेरि विचार जोडिँदैन। तर सानो बेलामा त्यस्तो हुँदैन। त्यसकारण हाम्रो सभ्यताले सिकाएको एउटा सबभन्दा ठुलो गल्ती कुरा के त भने छोराछोरीलाई केही थाहा छैन भनेर सिकाइदियो हो। सत्य त के हो भन्नाले हामीलाई केही थाहा छैन। त्यसकारण हामीले बच्चालाई सिकाउनु नै होइन, पहिलो कुरा यो अपराध हो। हामीले बच्चालाई सिकाउने होइन, हामीले बच्चाबाट सिक्ने हो। They are भन्नु त भन्छौँ, फेरि शास्त्रमा लेखेको छ बच्चा त भगवान जस्तो हुन्छ, अनि त्यसैलाई छ्याम झ्याम हान्छ, भगवान जस्तो हुन्छ पनि भन्ने, अब भगवानलाई पिट्ने क्या यार। यसैले त पाखण्ड भन्छ नि होइन, भन्ने एउटा गर्ने अर्को। कन्या पूजा गरिन्छ, कन्या पूजा, बच्चाहरूलाई पूजा गरिन्छ, हरेक कल्चरमा गरिन्छ। तर त्यही बच्चाले मार खाने फेरि त्यही पूजा गर्ने, यही हातले पूजा गर्ने, यही हातले छ्याम मार्ने, यो पनि मिल्छ र भन्ने पाखण्डी के नबुझेर भएको यो हिपोक्रेसी भनिन्छ नि। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, हाम्रो घरमा एउटा शुद्ध आत्मा अवतरित भएको छ, अहिलेसम्म यो अशुद्ध भएको छैन। सिक्ने क्षमता छ, बुझ्ने क्षमता छ र इम्युन सिस्टमको कुरा गर्ने हो भने उनीहरू हामीभन्दा छिटो हिल भइरहेको हुन्छ। उनीहरूको हात खुट गोडा जति भाँचे पनि अझै चाहिँ फेरि जोडिने सम्भावना बढ्छ, बुढाबुढीको चाहिँ कहिल्यै नजोडिन सक्छ। भनेपछि हरेक रूपमा बच्चा बच्चीहरू ठुलाभन्दा सुपिरियर हुन्छ, माथि हुन्छ, महान हुन्छ। तर दुर्भाग्य हामी जस्तो मूर्खले यिनीहरूलाई सिकाउन खोज्छौँ क्या। Can you imagine? Psychological कुरो, लाइफको कुरा त सिकाउनै सकिँदैन, भाषा सिकाउन सकिन्छ।
किनकि भाषा उनीहरूले जन्मैले बोकेर आउँदैन। यो ठिक कुरा हो। ल्याङ्ग्वेज टेक्निकल कुरा जन्मैले बोकेर आउँदैन, तर साइकोलोजीका कुराहरू, नेचरका कुराहरू, they are the master, they are the masters. उनीहरू त भगवान नै हुन्, उनीहरू त मास्टर्स नै हुन् त्यसमा। त्यसकारण हामीले बच्चा बच्चीबाट सिक्ने थुप्रै कुराहरू हुन्छन्, उनीहरूलाई सिकाउने कुरा थोरै मात्र हुन्छ मान्छेसँग, टेक्निकल कुरा मात्र। जस्तै उनीहरू रुन्छन् क्वाँ क्वाँ, खुब हाँस्छन्, खुब रुन्छन्। अब हामीले चाहिँ त्यो रुने बच्चालाई रुनु हुँदैन भनेर हामीले सिकाइरहेका हुन्छौँ, जबकि हुनुपर्ने के त भन्नाले ए योसँग रुनु त पर्दो रहेछ भनेर सिक्ने होइन। म पनि सानो छँदा रोएरै आएको हो, ए रुनु पर्दो रहेछ भन्ने पाठ सिकाउन आएको यो टिचरलाई उल्टो हामीले पाठ पढाइरहेका हौँ। मैले धेरै अगाडि एउटा हिन्दी कविता, गद्य कविता पढेको थिएँ, त्यो जहिले पनि मलाई याद रहिरह्यो। हम बच्चों के आंखों में झांकते हैं, हम बच्चों के आंखों में झांकते हैं और बच्चे हमारी आंखों में झांकते हैं। एकले अर्कोलाई हेर्छ नि ट्वाँ। हम बच्चों के आंखों में झांकते हैं और बच्चे हमारी आंखों में झांकते हैं और हमारी आंखों पर झांकते झांकते बच्चों के आंखों में कांटे उग आते हैं। के रे हमारे आंखों में झांकते झांकते बच्चों के आंखों में भी कांटे उग आते हैं। तब हम गर्व से कहते हैं मेरा बच्चा बड़ा हो गया है। जब हाम्रो आँखामा जस्तै फोहोर जन्मिन्छ, काँडा जन्मिन्छ, द्वेष जन्मिन्छ, दुश्मनी जन्मिन्छ, भेदभाव जन्मिन्छ, अनि भन्छौँ मेरो छोराले बुझ्न थाल्यो अचेल भन्छ। यी बुझ्न थाल्यो, बर्बाद हुन थाल्यो छोरा। ऊ भगवान जस्तो थियो, अब दानव जस्तो भएर आउँछ। Can you imagine? सारा बेइमानी र बदमासी जिन्दगीभर हामीले गरेका, जब छोरालाई पास गर्छौँ, छोरीलाई पास गर्छौँ, अनि भन्छौँ छोराछोरीले त बुझेछ अचेल। Can you imagine? त्यसैले बच्चाहरूसँग सिक्नुपर्ने मान्छेले उल्टो हामीले सिकाउन थालेपछि सबै कुरा गोलमाल। अब हेर्नुहोस् है, बच्चाहरू सुत्न अगाडि क्वाँ क्वाँ रुन्छ। उनीहरू रुने एउटा ठाउँ, दुःखमा दर्दमा रुन्छन्, त्यो आफ्नो ठाउँमा छ, जो ठुलो मान्छेले गर्दैन। त्यसकारण बच्चाहरूलाई दीर्घकालिक रोग डायबिटिज बच्चाहरूलाई लाग्छ? लाग्दैन। अपवाद छोडेर, फेरि अपवाद त हुनसक्छ, त्यो पनि बाउआमा कस्ता खालका परे त्यसमा निर्भर हुन्छ, किनभने जेनेटिकल्ली सर्न सक्छ। बच्चाहरूलाई डायबिटिज हुँदैन, जोइन्ट पेन हुँदैन, नर्मल केसमा है फेरि, यानि नसर्ने खालका रोगहरू उनीहरूलाई हुँदैन। उनीहरूलाई हुने रोग भनेको त इन्फेक्सन हो, अधिकांश रोग इन्फेक्सन। अनि नसर्ने खालका ठुला मान्छेलाई लाग्ने रोगहरू छन् नि, त्यो बच्चाहरूलाई हुँदैन, किनकि उनीहरू नेचरसँग बाँचिरहेको हुन्छ, नेचरसँग जोडिरहेको हुन्छ। अब उनीहरू सुत्न अगाडि मजाले रुन्छन् अनि हामी उनीहरूलाई चाहिँ कन्भिन्स गर्न खोज्छौँ, यो पहिलो गल्ती हो। किन भन्नाले रिसर्चले के पत्ता लगाएको छ भने त्यो बच्चा रोएको कारण त सुत्नलाई रोएको, त्यो आमाहरूलाई थाहा छ, हो होइन भन्नुहोस् त? धेरै रोएपछि के गर्छ? सुत्छ। जति गहिरो रुन्छ त्यति गहिरो सुत्छ। अब यसको मतलब उसलाई चाहिँ नरोइकन सुताइदियो भने गहिरो निद्रामै जाँदैन। गहिरो निद्रामा गएन भने उसको इम्युन सिस्टम कमजोर हुन्छ, सबै कुरा कमजोर हुन्छ। उसले त प्राकृतिक रूपमा जो जन्मजातै बोकिरहेको ज्ञानको प्रयोग गर्दैछ, त्यहाँ क्वाँ क्वाँ रुँदा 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 चिच्याइ चिच्याइ रुन्छन्, सुत्छन्। ऊ रोएको हेरेर त आफू पनि रुँदा त फाइदा हुन्थ्यो नि, तर हामी रुँदैनौँ, रुनुपर्छ। नम्बर 1, वैज्ञानिकहरूले रिसर्चबाट के पत्ता लगाए? के पत्ता लगाए? जो मान्छे जति बढी चाहिँ रुन सक्छ त्यति उसको इम्युन सिस्टम चाहिँ पावरफुल हुन्छ। अब हेर्नुहोस् लिङ्क, ठुला मान्छेहरू संसारमा 50% जति चाहिँ विकसित देशका मान्छेलाई निद्राको समस्या छ।
औषधि नखाइकन सुत्न नसक्ने मान्छेहरू विकसित देशमा त झन्डै 50% छ, नेपालमा तथ्याङ्क छैन। अब बच्चाहरूलाई त्यो प्रब्लम चाहिँ कहिले देख्नु भएको छ? ननिदाइकन बस्या उनीहरू रुन्छन्, सुतिहाल्छन्, सकेको कुरा। तर हामी निद्राको प्रब्लम किन हामीले चाहिँ रुन छोड्छौँ, सिम्पल कुरा। अनि निद्राको प्रब्लम भने त्यति सिम्पल होइन, डिप्रेसन हुन अगाडि हुने पनि निद्रा सुत्नु छोडिदिन्छन् मान्छे। निद्राको समस्या आउँछ अनि त्यसपछि डिप्रेसनको समस्या आउँछ, निद्राको समस्या आउँछ अनि किडनी फेलियर हुन्छ, निद्राको समस्या आउँछ अनि चाहिँ पेटको सबै रोग भर्कन्छ, निद्राको समस्या आउँछ अनि हार्ट फेलियर भइदिन्छ। किनकि निद्रामा खलल भयो भने सबै ठाउँमा चाहिँ खलल हुन्छ। अनि यो ठुलो मान्छेलाई भइरहेको त्यही हो, फेरि सुत्नै गाह्रो, सुत्नै गाह्रो हो। यहाँनिर बुझ्नुपर्ने कुरा, यो किन हामीलाई सुत्न गाह्रो भएको? हामी नेचरसँग कट्यौँ, त्यसमध्ये हामी रोएनौँ। नम्बर 1, बच्चासँग सिक्नुपर्ने पाठ। नम्बर 2, अब वैज्ञानिकहरूले रिसर्च गर्दा के पाए त भने, जस्तै दुखाइ हुन्छ ठुलो मान्छेलाई, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ। बच्चाहरूले त कति चोट खान्छ, के के हुन्छ हुन्छ, त्यो दुखाइहरूले चाहिँ कम फिल गर्छ हो सबैलाई। त्यो पनि आँसुको कमाल हो। याद राख्नुहोस्, त्यो जो रुन सक्छ नि, चोट लाग्यो धर धरर धरर आँसु चाहिँ आयो, त्यसपछि दुखाइ गरेर चाहिँ गइदिन्छ। कस्तो अद्भुत प्राणी जस्तो लाग्छ नि। हामी त्यो गर्न सक्छौँ? सक्दैनौँ। हामीलाई त दुख्यो भने यहाँ दुख्यो, त्यहाँ दुख्यो, डाक्टर साहब औषधि खानु पर्यो, अरे औषधि खानु पर्दैन, पाँकाहरू सिकाउनु पर्ने त्यो हो क्या। रुनु पुगेन, रुनु पुगेन, यो पेनको कारण चाहिँ रुनु पुगेन। किन इमेजिन, हामी नेचुरल भएनौँ त, राइट? अब अर्को कुरा पनि अनौठो कुरा, यो आँखाबाट जुन आँसु छ नि झर्छ, त्यो आँसु झर्दाखेरि त्यसमा हुने स्ट्रेस हर्मोन जुन छ, जसले तपाईँलाई चाहिँ तनाव दिइरहेको हुन्छ, मनलाई चञ्चल बनाइरहेको हुन्छ, गाह्रो गाह्रो पारिरहेको हुन्छ, आँसु गएपछि हल्का बादल जसरी चाहिँ डम्म बादलले छोप्दाखेरि घाम लाग्दैन, अँध्यारो हुन्छ, डरलाग्दो हुन्छ। घाम लगाउनु छ भने केही गर्नै पर्दैन, बादल हटे पुग्यो। त्यस्तै हाम्रो पीडामा पनि, दर्दमा पनि एकदमै हामीलाई पीडा हुँदा, दर्द हुँदा बादल लागे जस्तो हुन्छ। अनि त्यहाँ एकछिन चाहिँ प्याक रोइदिन्छौँ या रोइदिन्छन् मान्छे मजाले, त्यसपछि बादल छाँटे जस्तो, हल्का भए जस्तो, फेरि उज्यालो जस्तो। अनि जोसँग अघिसम्म चाहिँ उसलाई मुखा हानिदिउँ कि उसलाई हानिदिउँ कि जस्तो लागिरहेको हुन्छ नि त्यो रिस उठेको बेलामा, त्यो रोएपछि त्यही मान्छेलाई फेरि माया लागेर आउँछ, हो होइन भन्नुहोस् त? श्रीमतीहरूलाई धेरै थाहा होला, श्रीमानलाई मारौँ मारौँ, काटौँ काटौँ, खाउँ खाउँ जस्तो, चिथरौँ चिथरौँ जस्तो लागिरहेको हुन्छ, प्या प्या क्वा क्वा ग्वा ग्वा आफ्नो तरिकाबाट, भाषा अनुसार फरक फरक तरिका छ रुने। त्यो रोइसकेपछि एकछिनमा पानी ल्याइदिउँ तपाईँलाई। यो पनि मेरो घरको कहानी होइन। अच्छा, किन इमेजिन यो हो होइन? जसलाई एकदम अहिले मारौँ जस्तो लागेको थियो, रोएपछि त्यसैमाथि प्यार। त्यसकारण चाहिँ आँसु भनेको प्रेमको सबभन्दा ठुलो ग्लु हो, सुपर ग्लु। जुन परिवारमा रुने परिपाटी समाप्त हुन्छ, त्यहाँ प्रेम समाप्त हुन्छ। यो कुरा बुझ्नुहोस्। न जोइ रुन्छ, न पोइ रुन्छ, न यो घरमा न कोही रुन्छ। अनि यसको कारण यति भन्दा यो त व्यावहारिक कुराबाट पत्ता लगायो हामीले, यही हो सत्य। वैज्ञानिक के भन्छ त? साइन्टिस्टहरूले के भन्छ त भने कि साँच्चै चाहिँ रोइसकेपछि प्यार जाग्ने हो, किनकि घरलाई स्वर्ग बनाउने एउटै चिज छ, प्यार, प्यार, प्यार। प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधो साधना साधो पूजो, प्यार पत्थर को भगवान बना देता है। अरे यार, ढुङ्गालाई भगवान बनाइदिन्छ प्यारले, होइन र? जोइको के कुरा, पोइको के कुरा, ढुङ्गालाई पनि भगवान बनाइदिन्छ, त्यही प्यार हो। अनि त्यो प्यार कहिले एक्टिभेट हुन्छ, कहिले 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 रोइसकेपछि क्या। त्यसकारण चाहिँ अब माघी बिहे गर्नु पर्यो भने कति रुन सक्छौ भन्ने एउटा चाहिँ क्वेसनर राख्नुपर्छ। कतिको रुन्छौ? थोरै रुनेसँग अलि खतरा छ। केटीहरू त तुलनात्मक रूपमा केटाभन्दा बढी रुन्छन्, तर यो केटा मोराहरू चाहिँ ढुङ्गा जस्तै क्या, रुनै हुँदैन भनेर बस्छ। ऊ डिप्रेस हुन तयार छ, रुन तयार हुँदैन। ऊ मर्न तयार छ, आँसु झार्न तयार हुँदैन। हो होइन भन्नुहोस् त? ओ, त्यसकारण चाहिँ केटीहरूले विशेष गरी चाहिँ बिहे गर्दाखेरि यो केटा कति रुन्छ भनेर सोध्नुपर्छ है। ए साँच्चैको कुरा, त्यो नरुने खालका केटा कामै लाग्दैन तपाईँलाई। त्यो केटा पर्यो भने डिभोर्स पेपर पनि पहिला चाहिँ साइन गरेर राखेको हुन्छ, किनकि यो नरुने खालकाहरू बडा खतरा हुन्छन्, किनकि उसको टेन्सन यति हाईमा हुन्छ, रिलिज गर्ने तरिकै हुँदैन। या त ऊ आफै चाहिँ मरिदिन्छ या त मलाई मारिदिन्छ। Can you imagine it?
होइन, दुलै चाहिँ त्यही बिहा गर्ने दिन रुन्छ, केटा चाहिँ जिन्दगी रुन्छ, होइन र? त्यस्तो छ नि त हाम्रो संस्कारमा।
होइन, कसै कसैको कहानी त्यस्तो पनि होला। अब सुन्नुहोस् है, मनमा नै रुनुसँग त मतलबै छैन। यही मनमा नै रुनुले त मान्छे समाप्त हुने हो, मनमा नै होइन, तनतनै रुनु। मनमा नै भनेको त जिन्दगीभर रुनु केटा भनेको त मनमा नै रोएको हो नि। त्यसकारण त डिप्रेसन भएको यो केटालाई, त्यसकारण त फ्रस्ट्रेसन भएको यो केटालाई, त्यसकारण त आत्महत्या गर्ने यो केटाले, किनकि यो मनमा नै रुन्छ क्या। यिनको श्रीमती आँखै आँखाले रुन्छ, यो श्रीमान चाहिँ मनमा नै रुने खालको पर्यो। यो हाँसो पनि मनमा नै हाँस्छ यो श्रीमान। यो मनमा नै हाँस्ने मान्छे बडा खतरनाक छ, यो मनमा नै रुने मान्छे बडा खतरनाक छ। यसको मतलब के त भन्नाले भित्र चाहिँ दिशा छ, उसले निकालेकै छैन, ऊ भित्रै राखेको, उसले टाइट मूलाधार मूलबन्ध मलद्वारलाई टाइट गरेर बसेको हुन्छ। पीडा यति छ, मलद्वारलाई टाइट गरेर ऊ हरिद्वार पुगिरहेको हुन्छ। दुःख मेट्नको लागि मलद्वार टाइट गरेर हरिद्वार पुग्दैन त हुँदैन कि। त्यसैले बुझ्नुहोस्, डेफिनेटली केटा जिन्दगीभर रुन्छ भन्ने कुरा यो मनमा नै कि साँच्चै धरधर रुन्छ मनमा नै, यही हो डिप्रेसनको कारण। यो अनि फेरि यो मैले आक्षेप गरेको होइन, यो साइन्टिफिक कुरा चाहिँ बताएको, यो कसैलाई व्यक्तिगत रूपमा भन्ने कुरा पनि भएन, यो साइन्टिफिक कुरा हो, रिसर्च गर्न सकिन्छ हो। अब यहाँनिर प्रसङ्गवश चाहिँ बुझ्नुपर्ने कुरा, यो विज्ञानले यो कुरालाई कसरी हेऱ्यो त भने, जब मान्छे रुन्छन् स्ट्रेस हर्मोन रिलिज हुन्छ, उसलाई फ्रेस हुने भयो नम्बर 1। अनि तत्काल चाहिँ अर्को एउटा केमिकल एक्टिभेट हुन्छ, that is oxytocin. Oxytocin भनेको त्यो हर्मोन हो जसले चाहिँ प्रेमको फिलिङ गराइदिन्छ। त्यसकारण त्यो पीडालामा दर्दमा रुने छुट हुनु पर्यो कि घरमा। रुनुलाई कमजोरी होइन, प्रकृति भनेर बुझ्नु पर्यो। रुनु भनेको कमजोरी होइन, यो प्रकृति हो, यो नेचर हो, यो थेरापी हो। यसलाई त आर्थर जानोभले 1960 एउटा किताब लेख्नु भएको थियो, प्राइमल थेरापी भनेर। यो किताब बजारबाट या नेटबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, आर्थर जानोभको, अनि साइकोलोजिस्ट, the primal therapy. यो मान्छेको सबै समस्याको जडमा अहिले जुन हुर्किएका रोग, घरबारको समस्या आदि इत्यादिमा यो रुन नसक्नु प्रमुख समस्या। त्यसकारण जब रुनु फिलिङ हुन्छ नि, let it go. हाँस्ने फिलिङ हुन्छ नि, let it go. सुत्ने फिलिङ हुन्छ नि, let it go. निद्रा लागेपछि सुतिहाल्ने, भोक लागेपछि खाइहाल्ने, हाँसो उठेपछि हाँसिहाल्ने, रुनु मन लागेपछि रोइहाल्ने। That is the natural healing. यही हो इको स्पिरिचुअलिटी। इकोलोजिकल्ली तपाईँ आध्यात्मिक बन्नुहोस्। यो मन्दिर गएर, मस्जिद गएर, गिर्जाघर गएर त्यसरी आध्यात्मिकता, यो त बनी बनाउ भयो, टेक्निकल भयो क्या, सबै संस्कृति संस्कारसँग जोडेर आयो। तपाईँले प्रकृतिले नै आध्यात्मिक बनाइरहेको छ कि प्रकृतिसँग जोडियो भने you are spiritual.
When you are connect with nature. Can imagine it? अब अन्तिम कुरा पनि सुन्नुहोस्। आँखामा आँसु आउँदा आँखालाई चाहिँ चिप्लो बनाइराख्नु पर्ने हुन्छ। यदि आँखाको चाहिँ पानी सुक्यो भने धेरै ठुलो प्रब्लम हुन्छ। धेरै मान्छेलाई थाहा छ यो बेला बेला आँखा चिल्लाउने, आँखा पोल्ने, पिरो हुने, यस्तो हुन्छ हुँदैन? ओ, कम रुनु भयो भनेर बुझ्नुहोस्। आँखामा कन्जङ्टिभाइटिस भन्ने हुन्छ, आँखा पाक्ने, अन्धो आउने, विभिन्न किसिमका इन्फेक्सन्सहरू भइरहन्छ नि। त्यसमा पनि रेगुलर रुने मान्छेलाई, रेगुलर रुने भनेको रुने फिलिङ हुँदाखेरि रुने मान्छेलाई त्यो प्रब्लम हुँदैन। किनभने आँखामा लाइसोजाइम भन्ने लिक्विड हुन्छ। यो लाइसोजाइम भन्ने लिक्विड ब्याक्टेरियालाई सिद्ध्याउन सक्छ त्यसले। Can you imagine it? त्यो त एन्टिबायोटिक्स हो लाइसोजाइम। के अरे त्यसको नाउँ? लाइसोजाइम। त्यो केमिकल जसले ब्याक्टेरियालाई सिद्ध्याउन सक्छ त्यो त आँखामा छ त्यो। त्यसकारण त्यो रुनुबाट त्यो बढी एक्टिभेट हुन्छ, जसको कारण रुने मान्छेलाई चाहिँ के हुँदैन, आँखाको प्रब्लम पनि हुँदैन। तर यति भन्दा भन्दै तपाईँहरूको जिज्ञासामा यो प्रश्न होला, त्यसो भए के जति सकिन्छ त्यति रुने? दुई किसिमको रुवाई छ, ब्याड र गुड। यसमा पनि अब यो के हो पत्ता लगाउनलाई रुनु कसरी, यो पनि बुझ्नुपर्छ। अरूलाई गाली गर्दै ऊ हरियो बाँस परोस्, मेरो यस्तो, यो रुवाईलाई यसले फेरि सिद्ध्याउँछ आफूलाई। रुन पाइन्छ, अरूलाई दोष दिएर रुनु फेरि this is the problem, यो त साइकोलोजिकल प्रब्लम हुन्छ यो। अनि मैले यो घरमा यति राम्रो गर्दा पनि मलाई कसैले बुझ्दैन, यसले सिद्ध्याउँछ तपाईँलाई फेरि। It is the mental problem फेरि, यो कुरा बुझ्नुहोस् फेरि। होइन, सेल्फ पिटी भन्छ नि, यो घरमा मलाई कसैले बुझ्दैन, मैले जति राम्रो गरेँ पनि मलाई वास्ता गर्दैन। ओ, यो रुवाईले तपाईँलाई it is not healing फेरि, यो कुरा पनि बुझ्नुहोस्। यसले त झन् द्वेष बढाउँछ, पीडा बढाउँछ, अरू खत्तम भन्ने कुरा बुझाउँछ, म मात्रै ठिक भन्ने अहङ्कार जगाउँछ, हो होइन? त्यस कारण यो रुवाईलाई फेरि नेगेटिभ रुवाई हो, यस्तो भनेको होइन। याद राख्नुहोस्। चोट पर्दा रुनु, जस्तै च्वास लाग्यो, कुनै गहिरो चाहिँ संवेदनशील कुरा हुन्छ नि, फलाना मान्छे मर्यो, आँखाबाट धरर आँसु आउन सक्छ। मैले पनि त्यस्ता धेरै समय बिताएको छु। सबभन्दा पछिल्लो पटक चाहिँ मलाई याद भएसम्म स्टिभ जब्स बितेको समाचार सुन्दा मेरो आँखाबाट आँसु आयो, किनकि त्यो मान्छे धरतीलाई चाहिने मान्छे थियो कि। उनी जस्ता मान्छे जसले चाहिँ कलेजलाई कम्प्लिट नगरिकन पनि स्टिभ जब्सलाई एप्पल कम्पनीबाट जुन संसारलाई बदलिदिए, त्यस्ता मान्छे लामो बाँच्नुपर्ने, तर उमेरभन्दा छिटो मरे। उनी मरेको सुन्दा आँखाबाट आँसु आयो। That's the healthy. कतै चाहिँ अब फिजिकल्ली चोट लाग्दा पनि आँखो आँसु ढुवार आउँछ, त्यो पनि हेल्थी, छिटो हिलिङ हुन्छ त्यो बेला, राइट? अनि अर्को आँसु आउने ठाउँ भनेको कसैले महान काम गर्दा, ओहो धन्य, मलाई यो धरतीमा त्यो मान्छे जोसँग मेरो कुनै परिचय त हुने कुरा भएन, तैपनि त्यो मान्छेको बारेमा चाहिँ सोच्दाखेरि मेरो आँखाबाट धेरै पटक आँसु आएको छ। को मान्छे होला त्यो? Elon Musk. ओहो, त्यो एलन मस्कले गरेको कामहरू देख्दा वाह, धरतीमा जन्मने मान्छे त यस्तो मान्छे, मेरो आँखाबाट आँसु आउँछ। अनि परमात्मासँग या प्रकृतिसँग मेरो निवेदन हुन्छ, प्रभु मलाई पनि उसको जस्तै संवेदनशीलता प्राप्त होस्। किन इमेजिन कसैको प्रेममा अनि कसैको त्यो गीतहरू सुन्छु म, भजनहरू, गीतहरू, त्यो गीत सुन्दा, त्यो ट्रेजिक गीतहरू सुन्छु बेला बेला, त्यो सुन्दा पनि आँखाबाट धारा आँसु आउँछ, त्यो लयको कारणले गर्दा। मेरो जीवनमा त्यस्तो कुनै चाहिँ पेन छैन, तैपनि त्यो पेन उनीहरूले जुन भोगेको हुन्छ नि त्यहाँ त्यो सङ्गीतमा, त्यो सुन्दा पनि आँखाबाट आउँछ, राइट? त्यसकारण आँसु हिलिङ त हो, तर सबै आँसु हिलिङ होइन है। लाफ्टर पनि त त्यही हो नि, सबै हाँसो सबै ठाउँमा मिल्दैन, त्यस्तै सबै आँसुले उपचार गर्दैन। नम्बर 1, अरूलाई दोष दिएर गरिने सबै आँसु त्यसले तपाईँलाई मेन्टल प्रब्लम ल्याउँछ। त्यसकारण आँसु झार्न पाइन्छ, दोष दिन पाइँदैन। नम्बर 1, जति रोए पनि हुन्छ तर दोष दिन पाइँदैन। नम्बर 2, सेल्फ पिटी भन्छ त्यो, ए मैले ठिक गरेको, मैले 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 भनेर मलाई सेन्टर बनाएर रुने छु नि, this is dangerous. त्यसले इगोलाई चाहिँ बढाइदिन्छ। अरू त कमिला मेरो अगाडि, मै मात्र ठिक भन्ने अर्थ लाउँछ, हो होइन? अनि त्यो फिलिङमा रुँदाखेरि त्यस्तै लाग्छ आफूलाई, फेरि अरू जम्मै खत्तम दुनियाँ, म मात्रै ठिक। यसले तपाईँलाई मेन्टली प्रब्लम ल्याइदिन्छ, किनकि अरू जम्मै गलत म ठिक भन्ने बुझाइ it's the mental problem. किनकि दुनियाँमा चाहिँ 50-50 हुन्छ सबै कुरा। कुनै कुरा चाहिँ बन्दाखेरि पनि दुई पक्षको हात हुन्छ, बिग्रिँदा पनि दुवै पक्षको हुन्छ। त्यसकारण चाहिँ यो बन्नुमा पनि मैले बनाएँ भन्न पाइँदैन, बिगार्दाखेरि पनि चाहिँ तैँले बिगाऱ्यो भन्न पाइँदैन। बिगार्दा पनि तेरो मेरो हात हुन्छ, बनाउँदा पनि तेरो मेरो हात हुन्छ। दुई नभइकन सन्तान जन्मिन्छ? जन्मिँदैन। त्यस्तै हो सबै कुरा। अनि झगडा गर्दाखेरि छोराछोरीले चाहिँ राम्रो काम गर्यो भने चाहिँ बाउले के भन्छ, यो मेरो छोरा भन्छ, अनि बिगाऱ्यो भने तेरो छोरा भन्ने चलन छ नि। हो। अनि लास्टली चाहिँ के कुरा त भने, लामो चाहिँ हामी कोही मर्दाखेरि सकमा गएर लामो रुन्छौँ नि, ल म बर्बाद भएँ, म सिद्धिएँ भन्ने यस्तो डायलग छ नि, यो लामो रोएर आँखा रातो गोलबेडा गोलबेडा बनाउँछौँ नि हामीहरू, त्यो डेन्जरस हुन्छ। त्यसकारण रुनु चाहिँ पाइन्छ, तर म बर्बाद भएँ भने इन्फर्मेसन, नेगेटिभ इन्फर्मेसन दिँदै रुनु, this is the dangerous. यसले तपाईँलाई सिद्ध्याइदिन्छ।